नमस्ते नमस्कार, म विद्यालय नर्स। आज म के को बारेमा कुरा गर्न आएको भने महिनावारीको बारेमा है। हामी 21औं शताब्दीमा भए पनि खुलेर आज अहिलेसम्म पनि महिनावारीको बारेमा बोल्न लजाउँछौँ, बोलिरहेको छैनौँ। गाउँघरतिर झन् लाज मान्छ यो कुराको लागि, तर यो लाज मान्ने यसमा केही कुरै छैन होइन। यसले गर्दा हामी जसरी खुलेर कुरा गर्दैनौँ, जस्तो हामी खाना खान्छौँ, नुहाउँछौँ, फलाना चिज यस्तो कुरा गर्छौँ नि, अझ यो काम यसरी गर्नुपर्छ भन्ने त्यसरी नै महिनावारीको बारेमा हामी खुलेर कुरा गरेका छैनौँ। अनि त्यो कुरा नगरेर कति समस्या आएको छ तपाईँहरूलाई थाहा छ? हाम्रो केटीहरूलाई चाहिँ, विशेष गरी बहिनीहरूलाई चाहिँ होइन, नानीहरूलाई अब पहिलोचोटि महिनावारी हुनुभन्दा अगाडि नै बाबुआमाले, घर परिवारले, समाजले त्यसलाई सिकाइदिएको भए, जस्तो हामी खाना पकाउन सिकाउँछौँ होइन, खाना खान सिकाउँछौँ बच्चालाई, त्यसरी नै त्यो महिनावारी हुनुभन्दा अगाडि नै महिनावारी भएपछि यसरी यसरी गर्नुपर्छ तिमी। अब जस्तो तपाईँहरूको घरमा कसैको बच्चा अहिले त 9 वर्षबाट नै महिनावारी सुरु भइसकेको छ, जसको बच्चाहरू चाहिँ 9 वर्ष लागिसक्यो या 10 वर्ष लागिसक्यो, 9 वर्षदेखि माथिको बच्चाहरूलाई सबैलाई तपाईँ घरमा पनि आफ्नो घरमा है सिकाउनु पर्यो क्या। अब तिम्रो उमेर भयो, महिनावारी हुने समय भयो, अब महिनावारी तिम्रो यौनीबाट रगत आउँछ प्रत्येक महिना, सुरुचोटि रगत आयो भने नडराउनु, अनि मम्मीलाई आएर भन्नु कि त आमालाई आएर भन्नु, कि त स्कुलमा छ भने स्कुलमा टिचरहरू, अहिले धेरैजसो स्कुलहरूमा त स्कुल नर्स छ, हामीलाई आएर पनि भन्नु, त्यस्तो सिकाउनु चाहिँ हो क्या। तर हाम्रो समाजमा चाहिँ त्यो सिकाइँदैन। पहिलोचोटि महिनावारी भयो भने बहिनीहरू कतिजना अलि मेन्टली प्रिपेयर भएको हुँदैन, थाहै थिएन, अचानक मेरो रगत आयो, के भएर आएको है, मरिन्छ कि बाँचिन्छ भन्ने पनि डर आउँछ क्या। सानो सानो फुचाफुची, अहिले फुचीहरू त सानै उमेरमा हुन थालेछ नि त, उनीहरूलाई पुरै परिपक्व भइसकेको हुँदैन, थाहा भएको हुँदैन पहिलोचोटि हुँदा झन्। त्यही भएर हामी पहिलादेखि नै उनीहरूको माइन्ड सेटअप गरिदिने क्या, तिमी यति वर्षको भयो, अब चाहिँ तिम्रो महिनावारी सुरु हुन्छ है, महिनावारी सुरु हुँदा यस्तो यस्तो लक्षणहरू, तिम्रो पेट दुख्न सक्छ है, तिम्रो ढाड दुख्न सक्छ, टाउको दुख्न सक्छ होइन, यस्तो समस्याहरू सानोतिनो समस्याहरू आउँछ, यो सामान्य हो। समस्या केही आछ भने है हामीलाई सोध भनेर गार्जेनहरूले भन्यो भने पहिलादेखि नै उनीहरूको माइन्ड प्रिपेयर हुन्छ नि त। त्यही भएर क्या म चाहिँ यति काम तपाईँहरूलाई गरिदिनलाई म हार्दिक अनुरोध गर्न आएको, तपाईँहरू आफ्नो बच्चाहरूलाई यति गरिदिनु क्या, उनीहरूलाई मेन्टली प्रिपेयर गरिदिनु क्या, मानसिक रूपले ए म त अब मिन्स हुन्छु भनेपछि त्यो ठुलो कुरा होइन, सामान्य हो। जस्तो हामी सबै थोक गरिरहेको चिज केही भइरहेको जस्तो सास फेरिरहेको छौँ, त्यस्तै त्यो पनि त प्राकृतिक then हो, महिनावारी हुन्छ नै भन्ने होइन र। कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनुहोला। धन्यवाद।